इरिया इरिया तपाईँ मर्नुभयो भने म बसिला किरिया। इरिया इरिया तपाईँको कटौती धरक्क चिरिया।
ल मेरो त ह्यान्डलहरू सब गयो। ल मेरो बाइकै तान्न सक्दिनँ क्या मैले। तर यसको चलाइ यति बवाल भइसकेको कि उताबाट सबैजनाको बाइक लाइन अप गरेर। हेलो एन्ड नमस्ते everyone, welcome to my vlog. आज चाहिँ हाम्रो राइडको डे 3 अनि हामी चाहिँ छौँ सुर्खेतमा। अनि देख्न सक्नुहुन्छ मेरो घुँडा यस्तो छ है, अहिले अलिअलि ठिक भएको छ। अनि मलाई लास्टै ढाँड दुखिरहेको छ क्या, लास्टै ढाँड दुखिरहेको छ, के भएर के भएर, अस्ति लडेको भएर नि हुनसक्छ है। अनि अब यस्तै टुटे फुटेको भ्लग बनाउँछु आजबाट झन् बवाल अफरोड हुनेवाला छ। अनि सबजना खाजा खाँदै हुनु
टुटे फुटेको भ्लग होइन कि त्यो चोटले चाहिँ तिमीलाई स्ट्रङ बनाइरहेछ कि।
एकदमै स्ट्रङ बनाइरहेको छ। अझै एउटा कुरा त भन्नै बिर्सेँ, भगवान्ले त मलाई त पुरै च्यालेन्ज गरिराख्नु भएको क्या, अस्ति लडेर यो घर फर्किन्छ कि सोच्नुभयो होला होइन। अनि फेरि बाइक बिग्रिन्छ त बाइक बिग्रेर चलाउनै सकेको छैन क्या। अब बनाइदिए कसलाई भन्ने, आउन त मिस्त्री दाइ आउनु भएको छ तर के भएकै थाहा छैन। अनि बाइक भएकै थिएन, भएकै थिएन, भएकै थिएन है। अनि आधी बाटो यतातिर आइपुगेपछि त बाइक आफै कुद्न थाल्छ बा, जादु गरे जस्तो क्या। अब त्यो त ठिकै छ, अहिलेसम्मलाई बाइक नै ठिक छ। अब म पनि ठिक हुँदैछु। अब माथितिरको बाटो कस्तो छ नि त्यो पनि थाहा छैन, अब अहिले गइसकेपछि थाहा हुन्छ। हिजो चाहिँ हामीले लगभग कति किलोमिटर चलायौँ त हिजो? हिजो चाहिँ हामीले धेरै किलोमिटर चलाएनौँ, अस्तिको थकाइ, अस्ति चाहिँ एकदमै ढिला पनि गऱ्यौँ।
150 it goes to like.
आज चाहिँ दाईहरू पनि आउनुहुन्छ उता काठमाडौँबाट, सबजना फ्लाइटमा आउँदै हुनुहुन्छ। आइसकेपछि सबजना आज हामी फेरि ठुलो ग्रुप हुनेवाला छौँ। म चाहिँ ब्रेकफास्ट गरेर अहिले बाइक बनाउन आइसकेँ, हाम्रो सामानहरू नै आइपुगिसक्यो, मान्छेहरू सबजना आइसक्नुभयो। अनि मेरो चाहिँ ह्यान्डल खोलिसक्नु भयो, ह्यान्डल बाङ्गो थियो नि त, अनि सँगसँगै एयर फिल्टर पनि चेन्ज गर्न लागेको। कहाँ अहिले चाहिँ मेरो बाइक चकाचक भइसक्यो है, दाईहरूले बनाइदिनु भएको। ल धेरै धेरै धन्यवाद दाई। हस्, अब ल म चाहिँ यहाँबाट होटल जान्छु है त फेरि। अहिले चाहिँ मेरो बाइक अघि चाहिँ ट्र्याक्सन कन्ट्रोल र एबिएस अन भएर भन्नुभएको थियो। अब हेरौँ अब कस्तो हुन्छ, निस्किसकेपछि थाहा हुन्छ है। हिजो चाहिँ एकदम पावर भइरहेको थियो नि त, अब अहिले नहुन सक्छ सायद। अनि अहिले चाहिँ यसको कभर लाउनै बिर्सेछु कि ट्याङ्की ब्यागको, अनि बल्ल अहिले देखेर अनि ट्याङ्की ब्यागमा कभर पनि लगाइसकेँ। अनि सामान सबको सामान आस्थाको र मेरो, अनि अहिले त स्लिपिङ ब्याग नै आइसक्यो, सब यहाँ राखिसकेँ। अब बाइक एकदम बढी लोड भयो जस्तो लाग्यो कता कता है। अब लानु पनि पर्नेछ, बाइकको सामान छ यो ब्यागमा पुरै नै, अनि उसको ब्यागमा अलिअलि सामान छ। अहिले चाहिँ पुरै नै फुल सेटअप देखिहाल्नुभयो मेरो बाइकको। अब हामी एकछिनमा निस्किन्छौँ, दाइहरू नै आएर बाइक प्याक गर्न लागिराख्नु भएको छ। हामी सुर्खेतबाट निस्किन लाग्दैछौँ, सबैजनाको बाइक लाइनअप गरेर राख्नुभएको छ। यहाँ चाहिँ गफ गर्दै हुनुहुन्छ कति।
Now we are going to Nepal's highest motorable pass, that is Lepcha La.
आज रकम कर्णाली गएर बस्छौँ। आज चाहिँ हामी 6जनाबाट 12जना भइसक्यौँ। दाईहरू पनि आइसक्नु भएको छ। को को हुनुहुन्छ, के के हुनुहुन्छ भनेर बाटोमा देखाउँदै गरौँला। अनि अहिलेलाई चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ भनेको नि धेरै बेर भइसक्यो, बिहानदेखिको निस्किनुपर्छ भनेको अहिलेसम्म यतिकाको यत्तिकै यत्तिको यत्तिकै छ है।
यो चाहिँ लिनु एउटा।
अनि हामीहरूको चाहिँ स्टिकर पनि आइसक्यो, दुई थरीको स्टिकर रहेछ, एउटा चाहिँ ननिस्किनेवाला, एउटा चाहिँ निस्किनेवाला। अनि दुइटै राम्रो, तर एउटा चाहिँ बबाल राम्रोवाला छ है।
कस्तो दुइटै राम्रो हो।
यहाँ।
यसमा चाहिँ के लेखेको छ भने
अनि बिहानदेखि निस्किने भनेको यही बहिनीहरूले गर्दा ढिलो भइरहेको छ है।
संसारले झुटा त हामीलाई नै बनाउने रहेछ फेरि। अब के गर्नु, केटी मान्छे पऱ्यो त अलिअलि ढिला त गर्छौँ है। अहिले चाहिँ हामी होटलबाट निस्केर पनि अगाडि आइपुगिसक्यौँ। अब कोही पेट्रोल हाल्न जानुभयो, कोही क्यास निकाल्न जानुभएको छ। आज बाटो चाहिँ अब त्यस्तो एटिएम अनलाइनहरू धेरै हुँदैन भन्नुभयो। अनि सबैजना आफ्नो काम गर्न जानुभएको छ। मैले त सबै चिज सकाइसकेँ, क्यास पनि अर्को दाइलाई निकाल्न भनेको छु, अनि मैले पेट्रोल पनि हालिसकेँ। अब मेरो काम भनेको मस्त बाइक चलाउने मात्रै। हिजोसम्म त बाइकमा पनि प्रब्लम थियो, अहिले त बाइक पनि ठिक भइसक्यो। अनि अघि मैले चाहिँ सोरुममा सुशील दाइलाई फोन गरेको थिएँ है, मेरो बाइकमा दाइ यस्तो यस्तो प्रब्लम भएको छ भनेको। अनि तिमीले अस्ति लडायौ नि त, त्यो बेलामा सेन्सर गयो होला, त्यही भएर यस्तो भएको भन्नुभएको थियो, नभन्दै हो जस्तो लाग्यो। आज चाहिँ हामीले टोटल भनेको 130 किलोमिटर जति मात्रै चलाउनु पर्ने रहेछ। आज रकम कर्णाली गएर बस्ने हो सुर्खेतबाट, धेरै किलोमिटर छैन। अनि दाइहरू पनि आज मात्रै आउनुभएको नि त, अघि भर्खर बिहान फ्लाइटमा आउनुभएको। अनि आज बस्ने ठाउँ चाहिँ हाम्रो रकम कर्णाली हो। हेरौँ रकम कर्णाली अब बाटो पहिला त एकचोटि आइसक्यो हामी, उता मानमा जाने बेलामा आएको थियौँ, मानमा भन्नाले रारा जाने बेलामा आएको। बाटो धेरै चिज बिर्सिसक्यो। अनि त्यहाँ माथि पनि 2-3 वर्षमा त धेरै चेन्ज हुने रहेछ क्या बाटोहरू पनि। कतिको एडभेन्चर छ तपाईँहरूलाई नि देखाउँदै आफू पनि हेर्दै जान्छु है। सकेसम्म बाटो नबिर्सिने कोसिस गर्छु। म त खालि बिर्सेको बिर्सेको गर्छु कि कताबाट हो कताबाट हो के हो के हो हुन्छ क्या मलाई चाहिँ।
म अँध्यारो भइदिरहेको क्या, पानी पर्ला जस्तो। सबजनाले क्या कुदाएर जानु भइरहेको भाइ। यता चाहिँ नेटवर्क आइरहेको छ अनि नेटवर्कले पनि काम गरिरहेको छ नि त, अनि त्यही भएर अलिक सजिलो हुन्छ। म्याप हेरेको यतैतिर देखायो अनि हामी चाहिँ यही साइडतिर आइरहेको छौँ। यस्तो बाटो आइराख्दाखेरि मलाई के फिल हुन्छ भने मेरो गाउँतिर पनि यस्तै नै बाटो पिच हो भने मेरो गाउँभन्दा तल यत्रो ठुलो जङ्गल छ होइन, आमी डाँडा वन भन्ने छ है, यस्तो ठुलो जङ्गल छ कि यस्तो ठुलो जङ्गल छ। अनि सबै सालको रुख, यस्तो रुखहरू छ यति धेरै छ, यति धेरै छ है। अनि त्यो ठाउँमा जाने बेलामा चाहिँ बाटो छैन क्या, बाटो भन्नाले हिँड्ने बाटो छ अनि गाडी जाने पनि बाटो छ, तर त्यस्तो दामीवाला होइन कि कतैतिर पानीले खोलेको कतै केवाला। अनि हाम्रोतिर नि यस्तै भइदियो भने त योभन्दा कति बवाल ठाउँ हुन्थ्यो होला जस्तो लाग्छ क्या। यो देखिरहँदा चाहिँ हामीहरूकोतिर पनि त्यस्तो भइदियो भए हाम्रो ठाउँको मान्छेले कति धेरै सुख पाउनुहुन्थ्यो होला जस्तो लाग्छ। हामी चाहिँ अहिले बुढीचौर बजार भन्ने ठाउँ आइपुग्यौँ। मलाई बुढीचौर भने यस्तो खतरा भाइरलवाला ठाउँ हो कि सोचिरहेको। आमामा बाटो चाहिँ यस्तो देखाइरहेको म्यापमा त यार। ओइ म्याप हेर न, कस्तो सुनसान जङ्गल रहेछ। स्याउले स्याउले भन्ने ठाउँ आइपुग्यौँ। स्याउले सबजना अगाडि र पछाडि अगाडि र पछाडि गर्दै जानुभयो। मेरो साथीले चाहिँ नहेरिकन पछाडि नहेरिकन गुटुङ टुङ टुङ गएको गएकै छ, त्यसलाई थाहा नै छैन म आयो कि आएन भनेर। सोध्नुपर्छ त्यसलाई। म अलि अगाडि आएर रोकिसकेँ अनि आस्थालाई पनि भेटेँ। ओइ अनि तैँले अघि मलाई उ त्यतातिर म सँगसँगै आइरह भनेर थाहा पाथिस् त, आफ्नो सुरले आइरहेको थिइस् होइन? म चाहिँ यसले कतिखेर याद गर्थ्यो भनेको यादै नगरिकन आएको आएकै गर्दो रहेछ भाइ यो त। मैले म त कहाँ
म त एक्लो हो, पछाडिको मान्छे छुट्यो, अगाडि छुट्यो भने बिच भित्र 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 क्या।
होइन, तर मैले तँलाई छोडेको थिइनँ, मैले अगाडि लाएर म पछाडि बसेको थिएँ। यसले कस्तो चलाउँछ होइन, तर यसको चलाइ यति बवाल भइसकेको छ कि उताबाट आइसकेपछि भन्दा यतातिर तैँले याद गरे गरेन तै।
वान वे बाटो बरु योभन्दा ठुलो हुन्छ होला, यत्रो छ है, तर पनि चलाएको गाडीमा पनि केही लागेन। पहिला त यस्तो झट्का लाग्थ्यो, अहिले त
अँ मैले तँलाई कति नोटिस गरेँ क्या, उतातिर कसरी चलाउँथ्यो, यतातिर यस्तो बवाल चलाइरहेको छ, मलाई क्या खुसी लागिरहेको क्या। धेरै भन्नाले त्यस्तो विधि होइन कि थोरै किलोमिटर चलायो तर टर्निङ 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 छ क्या यताको बाटोहरू। अनि यो आस्थाले कसरी चलाउँछ होला भन्दै याद गर्दै आएँ। अनि पछाडि पछाडि बसेँ क्या। अब धेरै अरू साथी अरूहरू त गइसक्नु भयो अगाडि, अनि म चाहिँ योभन्दा पछाडि थिएँ। अरू पछाडि पनि हुनुहुन्छ, हामीलाई पनि कुरिराख्नु भएको छ, त्यसरी छोडेर हिँड्नु भएको छैन। अनि यो बाटोमा आइराख्दाखेरि मलाई पहिलाको अलिअलि अलिअलि मात्रै याद छ, यताबाट आयो कि होइन, यताबाट आयो कि होइन, यता त बाटो सबै राम्रो देखेँ नि त। अनि यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू देखिरहेको छ। आस्थालाई चाहिँ सुरु सुरुमा आएको भएर अलि अत्यस लाग्यो होला, अलि नर्मल जस्तो लागिरहेको होला। अनि मलाई चाहिँ अहिले धेरै राइड गर्दै गइसकेपछि यस्तो ठाउँमा आयो भने चाहिँ एकदमै रमाइलो लाग्छ क्या, एकदमै एकदमै रमाइलो भइरहेको मलाई चाहिँ चलाउँदै आउँदाखेरि अब पहाडहरू देखेर कस्तो खुसी लागिरहेको क्या।
त्यो भ्यू है।
यहाँ एकछिन रोकेका थियौँ, दाईहरू पनि आइसक्नुभयो। एकछिन मौकाको फाइदा उठाएर दुईजना मिलेर फोटो भिडियो खिच्यौँ। अनि अलि अगाडिपट्टि आएँ है, अगाडि अगाडि हिँडेको, अरू पछाडिहरू दाईहरू पनि सबैजना आइराख्नु भएको थियो कि। अनि ठ्याक्कै लगाएर पछाडि हेर्छु कोही पनि छैन। अनि आस्था ला लडी कि जस्तो लाग्यो, भिड छ, यस्तो डरलाग्दो भिड छ, लडी कि भनेर आत्तिँदै फोन गरेको त राम्रो भ्यू देखेर फोटो खिच्यो भने चाहिँ दिमाग तात्थ्यो मेरो। भन्नुपर्छ नि होइन, हर्न बजाउनु पर्छ रोक भनेर, कस्तो डर लागेर छ्यात्तेरिका। अहिले चाहिँ फेरि सबैजना आइसके। ए यो ठाउँहरू त मलाई सब याद छ यार। ऊ यतापट्टि बसेर हामीले खाजा खाइथ्यौँ पहिलाचोटि आएको बेलामा। यतैपट्टि जाने हो। अब रकम कर्णाली कति बेरमा पुग्छ?
अब एक घन्टामा पुगिन्छ बहिनी।
हो, हामीले चाहिँ यहाँ रोक्यौँ, खाजासाजा खायौँ, अब निस्किन लाग्यो। कति ढिलो?
के भएको?
हजुर
खै त बिजोग।
गइसक्नु भयो दाइ त। हामीले चाहिँ रोकेर एकछिन रेस्ट गऱ्यौँ। अब लगभग 30-40 किलोमिटर जति बाँकी छ हामी बस्ने ठाउँ पुग्नको लागि। अनि एक दुईजना दाइहरू गइसक्नुभयो, हामी चाहिँ पछाडि छौँ। अनि अरू कोही आउँदै हुनुहुन्छ हेरी हेरी। हामीलाई त जो यहाँ बस्ने ठाउँ भनेर थाहा छ, अनि जसलाई जता जता जो जसलाई पर्खिनु मन लाग्यो पर्ख्यो, नत्र भने एक्ला एक्लै हिँड्यो। ल मेरो त ह्यान्डलहरू सब गयो। के साह्रो लुज भयो त यो, हेर्न लुज भयो क्या, यो लुज भयो क्या नट। फेरि धन्न ग्यारेज चाहिँ नजिकै रहेछ, अनि टाइट गरेर म हिँडिसकेँ। कस्तो लुज रहेछ, मैले यादै गरी नगरेको क्या।
कर्णाली नदीको कोरिडोर कोरिडोर हिँडिरहेको छौँ है। कत्रो ठुलो भएको क्या अहिले, यो बर्खा याम भएर होला नि। यहाँबाट चाहिँ बबाल भ्यू देखिरहेको छ। म एकचोटि त्यहीँ बाइक लिएर जान्छु है त। ल मेरो बाइकै तान्न सक्दिनँ क्या मैले त। इनर्जी नै छैन मसँग, इनर्जी लो भइसक्यो इनर्जी। ऊ यहाँबाट जान्छ अरे। ला ला कहाँ जान्छ? जान्न, जान्छ अरे, जाँदैन त्यो। हामी चाहिँ छौँ अहिले कर्णालीको अप्सरा घाट होइन, यो ठाउँको नाम अप्सरा घाट भन्ने ठाउँमा छौँ। अनि त्यसपछि यहाँ चाहिँ कर्णाली मस्त आनन्दले सललल बगिरहेको छ, मनै शान्त हुने गरेर। अनि यहाँ बस्ने ठाउँ पनि छ है।
अनि
यहाँ बस्यो भने सबै चिज बिर्सिएला जस्तो, तर यहाँ बस्ने मान्छेलाई चाहिँ पीडा होला, हामी देख्ने मान्छेलाई चाहिँ एकदम आनन्द छ। यहाँ बस्ने मान्छेलाई त बगाएर लान्छ कि भन्ने डर हुन्छ, अनेक थरी हुन्छ नि। हामी देख्नलाई पो वाह भन्ने हुन्छ। हरेक ठाउँको, हरेक राम्रो ठाउँको पनि नराम्रो ठाउँको पनि पोजिटिभ नेगेटिभ पोइन्ट धेरै नै हुन्छ। अब हाम्रो नजर कस्तो छ भन्ने हुन्छ, नजरमा भर पर्ने चिज हो। यो बाइकमा चाहिँ ठुलो टायर छ नि त, त्यही भएर यस्तो गिटी बालुवा सालुवा नि केही गाह्रो भएन क्या, त्यस्तो चिप्लेकै छैन, आनन्दले हिँडिरहेको छ क्या यस्तो बाटोमा नि। यस्तो बवाल भ्यू देखिरहेको छ, यस्तो बवाल भ्यू देखिरहेको छ। सबजना कोही अगाडि कोही पछाडि गइसके। अनि म चाहिँ यहाँ बसेर रमाइलो गरिरहेको छु है। अनि मलाई चाहिँ खासमा कैलाश मानसरोवर, कैलाश पर्वत दर्शन गर्ने चाहिँ कहिले कति वर्षदेखि नै मन थियो, तर यहाँबाट होइन कि मलाई चाहिँ तिब्बत गएर गर्न मन थियो। त्यही त हो, हरेक चिजमा लिमिटेसन हुन्छ नि त। अनि पैसै भनौँ, समय टाइम भनौँ, हरेक चिजले गरेर मिलिरहेको थिएन। अनि अहिले त्यो सपना मैले नेपालबाट पुरा गर्न लाग्दैछु। फाइनली म चाहिँ सिमीकोट जान लागिरहेको छु। अनि यहाँ कर्णालीको यस्तो बबाल बबाल भ्यू देखेर मैले चाहिँ रोकेर बसेको। अनि मेरो साथीहरू पनि आइसके। ओ my God, क्या सही हो क्या यहाँको भ्यू, वाउ। तँलाई राम्रो लागेन?
लाग्यो, रोकाउँछ त्यसलाई चाहिँ रोकाएन।
बबाल है बबाल,
अहिले मैले पुलमा जान्छ भने सोचेको।
वाह। यस्तो बबाल बबाल भ्यू थियो अघि होइन। अनि अलिकति अगाडि आएको जाम भइरहेको छ। के को जाम भन्दाखेरि यहाँ चाहिँ थोरै बाटो गाह्रो रहेछ है। मेरो बाइकलाई कतिको गाह्रो हुन्छ हेर। ओ my God, मेरो बाइकलाई त सजिलैसँग पार गरेँ, मेरो बाइकले सजिलैसँग। लोड गाडी भएर गाडीहरूलाई एकदम गाह्रो भइरहेको नि त। अनि गाडी पनि एकदम बिस्तारै हिँड्छ, अगाडि पछाडि परेपछि यस्तै हो। एउटालाई त ओभरटेक गरियो। आज चाहिँ हामी बस्ने ठाउँमा पुग्न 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 लाग्यौँ है। अनि होइन, योभन्दा अगाडितिरको, योभन्दा अघिल्लोचोटि राइड जाने बेलातिर, सुरु सुरुमा राइड जाने बेलामा भनौँ न, सुरु सुरुमा राइड जाने बेलामा जहिले राइड हिँड्न लाग्यो सामान नअटेर बिजोग हुने। अनि त्यो पछाडि बोक्ने ब्यागमा सामान हाल्यो, अब ब्याग त सानो भएर नपुग्ने, पछाडि बोक्ने ब्यागमा सामान हालिसकेपछि त ठुलो ब्यागमा हाल्यो, सामान खाँदेको छ खाँदेको छ खाँदेको छ। घर पुग्दासम्म त, होटल पुग्दासम्म त, बस्ने ठाउँमा पुग्दासम्म त पातो दुखेर यस्तो पागल भइन्थ्यो है। अनि अहिले चाहिँ मैले त्यो गल्तीहरू गर्न छोडिसकेँ। तपाईँहरू पनि त्यस्तै गर्दै हुनुहुन्छ भने एउटा हाइड्रेसन ब्याग बोक्नुहोस्, त्यसमा चार्जर, सानोतिनो आफूलाई के चाहिन्छ इमर्जेन्सी चिजहरू मात्रै राखेर हाइड्रेसन ब्यागमा पानी हालेर हिँड्नुहोस्। मलाई चाहिँ अहिलेको राइडमा चाहिँ मलाई ट्री रेपबाट एउटा ब्याग पठाइदिनु भएको छ। उहाँहरूसँग चाहिँ कलर अप्सन कति धेरै थियो क्या, उहाँहरूले एउटा कलर चुज गर्नु भन्नुभएको थियो। मैले चाहिँ रेड कलरको चुज गरेँ, किनकि मेरो बाइकहरू धेरै जसो रेड नै छ, अनि धेरै जसो कपडा ब्ल्याक लाउँछु अनि रेड मिल्छ भनेर मैले चाहिँ रेड कलरको चुज गरेँ। तपाईँहरूलाई पनि कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। यो ब्याग मैले बोकिरहेको हाइड्रेसन ब्याग। हामी चाहिँ बस्ने भनेको ठाउँमा रकम होइन कि राकम रहेछ। राकम भन्ने ठाउँ चाहिँ आइपुगिसक्यो। म त रकम रकम गरिरहेको थिएँ, रकम होइन। अनि अब 1 किलोमिटर मात्रै बाँकी छ, बजारमै हो हामी बस्ने भन्नुभएको थियो। राकम बजार चाहिँ आइपुग्यो भन्दा पनि हुन्छ। अब मार्दैले कुखुरा उतै होटल हो, त्यही होटल हो, हामी बस्ने होटल चाहिँ यहीँ नै हो। आइपुग्यो फाइनल्ली। हस्, हस् हस्। ओ my God, hi, hello, मेरो नाम सुस्मिता अधिकारी, तपाईँको नाम?
मेरो नाम पुष्कर न्यौपाने।
तपाईँको नाम नि? तपाईँको नाम?
वाजिद।
मेरो नाम के हो रे?
सुस्मिता।
सुस्मिता। यहाँ यो नाम हो मेरो। यो केटी चाहिँ म हो ल।
तपाईँको मेरोमा आन्छ।
आउँछ? यस, तिम्रोमा आउँदो रहेछ, हेर ल, कमेन्ट गर ल।
पुरै गरेको।
Thank you. Guys, म चाहिँ अहिले कहाँ आइपुगेँ रे?
राखम बजार।
राकम दैलेखको राकम बजार आइपुगेँ। अनि भाइहरूले चाहिँ मेरो भिडियो हेर्दो रहेछ अनि मलाई एउटा गीत गाएर पनि सुनाउनु। ल सुनाइदेऊ, सुनाइदेऊ, सुन्ने हो नि, हतार भयो नि, सुन्नु।
इरिया इरिया तपाईँ मर्नुभयो भने म बस्नुला। इरिया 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 तपाईँ मर्नुभयो भने म बस्ला किरिया। इरिया इरिया तपाईँको कटौती धरक्क चिरिया। इरिया इरिया त्यो साइकलको चनचुट्टु कच्चा नबन, साइकलको चनचुट्टु कच्चा नबन, राखमको डनु बच्चा नबन।
ए भनेपछि तिमी राकमको डनो बच्चा नभन भन्यौ? ला ला, भाइले त मरिछ भने म किरिया बस्छु भन्यो नि त। हो, यो भाइले त मलाई त गीत के भनेर सुनायो भने राकमको डनु बच्चा नभन भन्यो नि त, मरिछ भने म किरिया बस्छु भन्यो। यस्तो गीत कसले सिकायो?